ल्याएर चलाओस्।
सरकारले चाहन्छ भाडामा रातो प्लेट मोटरसाइकल, रातो प्लेटको गाडी प्राइभेट गाडीलाई भाडामा लगाउने हो भने कालो प्लेट दिएर सरकारको नीति नियम अनुसार अगाडि आउनु पर्यो नि त। हो कि
होइन, कालो प्लेट बनाएर राख्ने अनि रातो प्लेटमा दिन्छ भने कालो प्लेट लिएर राख्नु होइन।
कालो हामीलाई एउटा कालो प्लेट हाल्नलाई 5 लाख रुपियाँ तिर्नुपर्छ, कालो प्लेटको कर तिर्नुपर्छ, रुट पर्मिट, जाँच पास, प्रदूषण सबै तिर्नुपर्छ।
एउटै ट्याक्सीको कतिवटा कर छ के? तपाईँको मिटरको अलग्गै कर, जाँच पास अलग्गै, पर्मिट अलग्गै, अलग्गै, एउटै गाडीको कतिवटा कर तिर्ने?
होइन, बाइक दिन्छ भने बाइकलाई पनि कालो प्लेट बनाएर चलाउन रोडमा। हामीले बाइकको विरोध गरेको होइन, अरूको बाइकले पनि कालो प्लेट बनाएर चलाओस्।
कालो प्लेट बनाएर चलाओस्, हामीलाई मतलब भएन नि। कालो प्लेट त बनाएर चलाउँदाखेरि हामीलाई ठोकुवाइ छैन।
आज 4 लाखमा गाडी किनेर रातो प्लेट र इन्डाइबाट पठाउ गरेर रातो प्लेटले चलाएको।
भोलिबाट हामी गाडी यहीँ छोडिदिन्छौँ, बाइक किन्छौँ, 20-25 हजार बाइक आउँछ, 20-25 हजार स्कुटर आउँछ, बाइक किन्छौँ, स्कुटर किन्छौँ, चलाउँछौँ।
हामी चाहिँ 35-40 लाखको गाडी किनेर हिँड्ने अनि उनीहरूले 4 लाखको गाडीमा चाहिँ मजाले कमाएर हिँड्ने।
हामी यत्रो ट्याक्सी 25 लाख 30 लाख हालेर ट्याक्सी सब 42 लाख अहिले त ट्याक्सीलाई 42 लाख हालेर ट्याक्सी चलाउनु भन्दा त 20 लाख 20 हजारमा त।